हेर्नुहोस्, हामीले जागरुक हुनुपर्ने बेला भइसकेको छ। यो हाम्रो नेपाल अहिले खारेज हुँदैछ, यो नेपाल छिटै नै खारेज हुँदैछ। यो एमसिसी प्रक्रिया लागू भयो भने नेपाल देश खारेज हुँदैछ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपाल देश खारेज हुँदैछ। अब सम्पूर्ण नेपाली दाजुभाइहरू जाग्नुपर्नेछ। यो बेला पनि जागेर भने अब तपाईँहरूले नेपाली नागरिकता, नेपाली पासपोर्ट रोक्न पाउनु हुँदैछ। अब तपाईँहरूले छिटै नै च्यात्नुपर्ने दिन आइसक्यो। अब यो एमसिसी पासपोर्ट, एमसिसी पारित भयो भने हामीले नेपाल देश खारेज हुँदैछ। यहाँ के अनुरोध गर्दछु भने यदि नेपालमा एमसिसी पास प्रोजेक्ट पास हुने हो भने नेपाल देश खारेज हुँदैछ। सम्पूर्ण जनताहरूलाई होसियार भन्न चाहन्छु। यो विदेशी दलालको विरुद्धमा अब एकजुट हुनुपर्ने बेला भइसकेको छ। आउनुहोस्, तपाईँहरू सुनिदिनु होला।
यो एमसिसी खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
दलाल नेता होसियार, दलाल नेता होसियार,
होसियार, होसियार, होसियार, होसियार।
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, दलाल नेता होसियार, दलाल नेता होसियार, माफिया सरकार होसियार, दलाल नेता होसियार, माफिया सरकार होसियार, एमसिसी खारेज गर,
खारेज गर, खारेज गर। होसियार, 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 होसियार। खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
दलाल नेता होसियार,
होसियार, होसियार, होसियार।
विदेशी दलाल खबरदार,
खबरदार, खबरदार।
देशभक्त नेपाली एक हौ, एमसिसी चाहिँदैन,
एक हौ, एक हौ। चाहिँदैन, चाहिँदैन,
दलालसँग देश साट्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
दलालसँग देश साट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
दलाली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
सम्पूर्ण नेपाली एक हौ,
एक हौ, एक हौ।
एमसिसी खारेज गर, यो राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा सहभागी भइदिनु।
खारेज गर, खारेज गर।
हेर्नुहोस्, यो पार्टीको कार्यक्रम भइरहेको अझै तपाईँहरू आउनुहुन्थ्यो, तर राष्ट्रवादी कार्यक्रममा चाहिँ जनताको सहभागिता जरुरी छ। त्यसकारण चाहिँ यो सम्पूर्ण नेपाली एक भएर एमसिसी खारेज गरौँ। नेपाली जनताले चाहेको खण्डमा हरेक चिज सम्भव भएको कारणले चाहिँ हामी आज तपाईँहरू सामु आएका छौँ एमसिसी खारेज गर्नको लागि। त्यसकारण सबैले एउटै स्वरमा दायाँमा रहनुभएका साथीहरूले पनि नारामा साथ दिनुहोला। एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी खारेज गर, एउटै स्वरमा एमसिसी खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट दलाल होसियार,
होसियार, होसियार,
भ्रष्ट दलाल होसियार,
होसियार, होसियार।
गोगा धरतीमा गोली हान्छ छातीमा।
खारेज गर।
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
यहाँबाट बोलेर अमेरिका हल्लियोस् न। एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सम्पूर्ण जनता एक हौ,
एक हौ, एक हौ।
एमसिसी खारेज गर।
खारेज गर, खारेज गर।
हाम्रो जुलुसलाई एकबद्धता जनाउनु हुने सम्पूर्ण जनतालाई धन्यवाद दिँदै फेरि हाम्रो यो नारामा पनि साथ दिनु हुन अनुरोध गर्न चाहन्छौँ। एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
यो सम्पूर्ण जनताको नारा हो।
यसमा तपाईँ हामी जस्ता योद्धाको खाँचो छ। तपाईँ हामी जस्तो नेपाल र नेपालप्रति समर्पित राष्ट्रवादी युवाहरूको खाँचो छ। आउनुहोस्, आउनुहोस्।
र सम्पूर्ण राष्ट्रवादी देशभक्त नेपाली जनताहरू, यो हुन त हामी अघि भोटाइटीदेखि र्याली हुँदै आयौँ। जनताको जति सहभागिता हुनुपर्ने थियो यो एमसिसी विरुद्ध, त्यो अझै पनि देखिएन। किन भन्दाखेरि चाहिँ यो जनताहरूलाई चाहिँ कार्यक्रम कसले गरेको छ, कुन पार्टीले गरेको छ, कति मान्छे छ भन्ने चासो जनतालाई नै बढी छ जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ सत्य कुराको पछाडि नेपाली जनता जाग्नुपर्छ, लाग्नुपर्छ। म त्यसको लागि अनुरोध गर्न चाहन्छु। र अहिले पनि हामी हेर्नुहोस्, यहाँ मान्छे आउने जाने क्रम बढ्दो छ, हेर्ने मान्छेहरू पनि हुनुहुन्छ, तर एमसिसी विरुद्धको हाम्रो नारामा, हाम्रो जुलुसमा चाहिँ एकैबद्धता जनाउनु हुने को को हुनुहुन्छ? हात उठाउनु होला दायाँ बायाँको मान्छेहरूले। म एमसिसी मुर्दाबाद भन्छु, दायाँ बायाँ रहनुभएका यहाँ मैले देखेको जति जति पनि टाउकाहरू छ उहाँले मुर्दाबाद भन्नु होला। एमसिसी मुर्दाबाद, यो सम्पूर्ण जनताको नारा हो। एमसिसी मुर्दाबाद, राष्ट्रघाती एमसिसी चाहिँदैन, धन्यवाद। र हेर्नुहोस्, अब हामी धेरै भाषण भन्दा पनि वास्तविक नेपालमा नेपाली जनताको देशप्रतिको माया के हो त? आज देश सङ्कटमा पर्दाखेरि आज विदेशीहरूले डलर दिएर, आइसी दिएर नेपाललाई किनिसक्दाखेरि हाम्रा शासकहरू भ्रष्टाचार गर्दै यो देश लुट्दै हिँडिरहेछन्, तर पनि तपाईँ हामी नेपाली जनताहरू उहाँलाई माला लाएर किन नमस्कार गर्छौँ? यो कुरा म तमाम तमाम करोडौँ नेपाली जनतालाई भन्न चाहन्छु। तपाईँहरूकै वडा अध्यक्षदेखि नगरपालिकाको मेयरदेखि प्रदेश सरकारले, अहिले सङ्घीय सरकारले यी सबलाई आजैबाट बहिष्कार गर्न किन नसकेको हामीले? यी दलालीहरूलाई देश निकाला गर्न सक्नुपर्छ, जनताले बहिष्कार गर्न सक्नुपर्छ। त्यसको लागि हामी जागेका छौँ, तपाईँहरूको साथमा हामी छौँ। त्यसैले आजैबाट यो राष्ट्रघाती दलालहरूलाई घर छिर्न नदिउँ। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो अमेरिकन प्रोजेक्ट हो। त्यो अमेरिकन संस्थाको एउटा प्रोजेक्टले यो नेपाली जनताले झुक्क्याएर बनाइएको 72 सालको गणतान्त्रिक संविधान सिधै खाइदिएको छ। एमसिसी त राष्ट्रपति भन्दा पनि माथि रे, प्रधानमन्त्री भन्दा पनि माथि रे। त्यो एमसिसीको उपाध्यक्ष आउँदाखेरि विदेशी राष्ट्र प्रमुखलाई आएको जस्तो सुरक्षा दिएर, सारा सम्मान दिएर यो नेपाल सरकारले गरेको दलालीको विरोध हामीले गर्ने कि नगर्ने? करोडौँ पैसा सिद्धाएर त्यो स्कटिङ गरेको छ, शान्ति सुरक्षा दिएको छ, त्यसलाई चाहिँ 5 स्टार होटलमा राखेको छ। यी सारा कुराहरू तपाईँ हामी नेपाली जनताको एक एक थोपा कर उठाएर, एक एक थोपा पसिना उठाएर यो दलाली सरकारले, यो भ्रष्टाचार सरकारले गरेको यसको सशक्त विरोध गर्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र आदरणीय जनसमुदायहरू, हामीले त्यसकारणले यो शासकहरू पूर्ण रूपमा असफल भएको कारणले चाहिँ अब नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर पार्टीको सक्रिय कार्ड, पार्टीको झन्डा आजैबाट च्यातेर राष्ट्रिय झन्डा बोकेर यो देश बचाउन माटोको टिका लगाएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। पार्टीको नेताको हातबाट टिका लगाएर, मन्त्री भएको नेताको हातबाट टिका लगाएर, प्रधानमन्त्री भएको नेताको हातबाट टिका लगाएर तपाईँ हाम्रो उफ्री उफ्री पार्टी कार्यालय जान्छौँ। तर देश बचाउन राष्ट्रको माटोको टिका लगाएर तपाईँ हामी किन सडकमा राष्ट्रिय झन्डा बोकेर उठ्न सकेका छैनौँ? त्यस कारणले चाहिँ हेर्नुहोस्, जतिले हामीलाई सुन्नु भएको छ, जतिले हामीलाई हेर्नु भएको छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो देश तपाईँ हामी सबैको हो र यो देश बचाउन हरेक नेपाली जनता उठ्न पर्ने, जाग्न पर्ने समय आएको छ। त्यसकारण हामीले पटक पटक यो एमसिसी, यो बिआरआई जस्ता राष्ट्रघाती सम्झौता हिजो राजा हुँदा आएको थिएन। जब राजाले नागरिक भएर देश छोडे त्यसपछि यी दलालीहरूले विदेशीको डलर खाएर पार्टी ठुलो बनाउने, कार्यकर्ता पाल्ने र देश बेच्ने अभियानमा लागेको कारणले आज एमसिसी जस्ता राष्ट्रघाती सम्झौताले देश खाएको छ। र एमसिसी खारेज नभएछ तमाम तमाम नेपाली जनताहरू आफ्नो टोलबाट राष्ट्रिय झन्डा बोकेर यो देश बचाउने अभियानमा, यो एमसिसी खारेज गर्ने अभियानमा निस्किन हुन म अनुरोध गर्न चाहन्छु। अब हेर्नुहोस्, हुन त यो आज हाम्रो शान्तिपूर्ण चाहिँ जनजागरण पूर्वक र्याली थियो एमसिसी विरुद्धको।
आज हामी काठमाडौँ बासिन्दाहरू किन उठेका छैनौँ, किन टुलु टुलु हेरेर बसेका छौँ भन्ने उद्देश्यका साथ आज हामीले भोटाइटीदेखि यो बसन्तपुरसम्मको र्याली तपाईँहरूको चाहिँ सहभागितामा सम्पन्न गऱ्यौँ। सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई चाहिँ सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न संस्था र विभिन्न चाहिँ क्षेत्रबाट आएका युवाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भनिरहँदाखेरि हामीले एमसिसी विरुद्धको चाहिँ आन्दोलन हाम्रो जारी छ। टोल टोल, गाउँ गाउँ र चाहिँ हरेक क्षेत्रमा हामी यो कार्यक्रम निरन्तर रूपमा गरेका छौँ र एमसिसी विरुद्धको विशाल कार्यक्रम यही बसन्तपुरमा दशौं हजार जनताको सहभागितामा हामी फेरि गर्नेछौँ, जनताहरूलाई आह्वान गर्नेछौँ। त्यसको लागि तयारी अवस्थामा रहन अनुरोध गर्दै आजको कार्यक्रममा साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
मुर्दाबाद मुर्दाबाद। एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। शेरबहादुर देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड जङ्गली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शाही युवा शक्ति नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शाही युवा शक्ति नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। MCC go back, go back, go back. MCC go back, go back, go back. MCC चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाल बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाल बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। शेरबहादुर देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर देश छोड, देश छोड, देश छोड। प्रचण्ड चोर देश छोड, देश छोड, देश छोड। शेरबहादुर चोर देश छोड, देश छोड, देश छोड। धन्यवाद, बढी नगरौँ।
म कुनै 17,000 मान्छे मार्न आएको होइन है, म भ्रष्टाचार गर्न आएको होइन। म जब देशमा आपत र विपद परेको बेलामा मेरो बाउबाजेले भनेको छ, कसैले आएर यो देशलाई हस्तक्षेप गर्छ भने खबरदार गर, कसैले मार्न आउँछ भने मर्न अगाडि बढ, तर पछाडि नहट भनेको छ मेरो बाउबाजेले। त्यसैले आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो सोच्न जरुरत छ। तपाईँहरू चुप लाएर नबस्नुहोस्। एमसिसी पास भएको खण्डमा बोल्न पाइँदैन, जो बोल्छ त्यसलाई अमेरिकन बुटले हान्छ ढाडमा। त्यसैले खबरदार गर्नुहोस्। तपाईँहरू अझै पनि चुप लाएर घर घरमा बस्नुहुन्छ भने केही दिनपछि भ्रष्ट नेताहरूले एमसिसी पास गरेरै छाड्छ। 17,000 मार्ने जङ्गलमा बस्ने जङ्गलीले काठमाडौँमा आएर 50वटा घर बनायो, ठुला ठुला दरबार बनायो, तर गरिब र दुखीलाई केही दियो? केही दिएको छ भने भन्नुहोस्। उल्टो तपाईँहरूबाट लुटेर लान्छ। त्यसैले विदेशी दलालीहरूको पैसा खाएर नेपालमा भुँडी ठुला ठुला बनाएर बस्ने नेताहरूलाई खबरदार छ। हामी छाड्ने छैनौँ कुनै हालतमा पनि। त्यसैले आज हामी सानो छौँ, ठुलो बन्न पनि जानेको छौँ, कसरी बन्नुपर्छ हामीलाई थाहा छ, सिकाउन पर्दैन। यी भ्रष्टाचारीहरूले सिकाएको छ हामीलाई, यिनीहरूले राजनीति गर्न सिकाएको, यिनीहरूले रोडमा आउनलाई सिकाएको हो। हामीले कसैलाई दुःख दिन जानेको छैनौँ, कसैको ट्याक्सी फोर्दैनौँ, कसैको घर फोर्दैनौँ, काहीँ रोड जाम गर्दैनौँ। यिनीहरू जस्तो आतङ्कवादी होइनौँ हामी। त्यसैले आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो बुझ्न जरुरत छ। देशमा सङ्कट आयो, अब अगाडि बढ्नु छ। बुढा आमा बुढा आमाहरूलाई यो देशमा राजा फेरि ल्याउनु छ, चाहना छ, हामीलाई थाहा छ। तर तपाईँहरू घरभित्र किन बस्नुहुन्छ? राजा ल्याउनलाई अगाडि आउनुहोस्। यी भ्रष्टाचारी नेताहरूलाई नपालौँ। हामीले दिएको ट्याक्सले बुङ्गुर जस्तो भुँडी पनि आकाश चुनी जसरी बसिया छ। यिनीहरूलाई अब लामखुट्टे जसरी सुकाउँ, अगाडि बढौँ, चुप लाएर नबसौँ। आमा बुबा दाजुभाइ
यो बुझ्न जरुरत छ।
एमसिसी चाहिँदैन, डलरसम्म देश साट्न पाइँदैन, अलिक बिस्तारै। एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, दलाली सरकार मुर्दाबाद,
होसियार, दलाल नेता होसियार, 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 माफिया सरकार होसियार, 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 माफिया सरकार होसियार, होसियार, होसियार। जनसमुदायलाई एकबद्धता जनाउन म अनुरोध गर्दछु। आउनुहोस्, यतातता छातीभएका अगाडि पछाडि गइरहेका हाम्रा साथीभाइहरू एकबद्ध भएर लामबद्ध भएर हिँड्न म अनुरोध गर्दछु। सरकार होसियार,
होसियार, होसियार,
माफिया सरकार होसियार,
होसियार, होसियार, पाइँदैन,
दलाल नेता होसियार,
होसियार, होसियार,
माफिया सरकार मुर्दाबाद। रोक्नुपर्छ, अब टोल टोलमा रोक्नुपर्छ,
भद्रकालीबाट सुरु गरेको।
सबैजनाले हातेमालो गरेर एकबद्धता जनाउनुपर्छ। एमसिसीको राष्ट्रव्यापी रूपमा विरोध गर्नुपर्छ।